साँचो सन्देश बाइबललाई पढेर। परमेश्वरसँग जो जीवन थियो त्यो मैले पाएको छु। हराउने होइन, त्याग्ने होइन, येशूमा आएको छु। हराउने होइन, त्याग्ने होइन, येशूमा आएको छु। हराउने होइन, त्याग्ने होइन, येशूमा आएको छु। जयमसिह तथा नमस्कार। आज धेरै दिन पछाडि फेरि पनि कृष्ण भण्डारी काइलो युट्युब च्यानलबाट प्रसारण हुने गरेको कृतिवाचन कार्यक्रमलाई लिएर म कृष्ण भण्डारी काइलो उपस्थित भएको छु। आजको यो बसाइमा यहाँहरूसँग जसरी पहिलादेखि चोट बोकेको यात्री कविता सङ्ग्रहभित्रबाट कविताहरूलाई उठाउँदै आउने क्रममा आज पनि म यहाँहरू समक्ष तिनै कविताहरू मध्येबाट केही कविताहरूलाई उठाइरहेको छु। यो मेरो चोट बोकेको यात्री कविता सङ्ग्रह 2018 को डिसेम्बर महिनामा अमेरिकामा प्रकाशन भएको थियो। जब यो प्रकाशन भयो तबदेखि नै यहाँहरू समक्ष मैले हात हातमा पुर्याउन नसके तापनि यहाँहरूलाई युट्युब च्यानल मार्फत ल्याउने प्रयास गरिरहेको छु। आजको बसाइमा म यहाँहरूसँग यो चोट बोकेको यात्री कविता सङ्ग्रहभित्रबाट 51 अङ्कबाट कवितालाई उठाएर अगाडि बढ्ने जमर्को गरिरहेको छु। आजको यो बसाइमा सुरुमा पर्दा पछाडिबाट च्याउनु पर्छ भन्ने शीर्षकमा लेखिएको कवितालाई उठाइरहेको छु। कविता यसरी बगेको छ, स्वीकार्नुहोस्। पर्दा पछाडिबाट च्याउनु पर्छ। एउटा गीतको जन्म हुनलाई आगोको ज्वाला जस्तै रोशनी दिने कलमको जरुरी छ। एउटा गीतको जन्म हुनलाई आगोको ज्वाला जस्तै रोशनी दिने कलमको जरुरी छ। योद्धाहरू झैँ शब्दका झुन्डहरू, योद्धाहरू झैँ शब्दका झुन्डहरू पंक्ति नबिगारी अग्रगामी हुनुपर्दछ। दयालु अनि करुणामय, दयालु अनि करुणामय मन परिवर्तन गर्न सक्ने, मन परिवर्तन गर्न सक्ने। दुधे बालकलाई पनि मन पर्ने, जवान र वृद्धलाई चाख लाग्ने। दुधे बालकलाई पनि मन पर्ने, जवान र वृद्धलाई चाख लाग्ने। नयाँ दुलहा दुलहीलाई प्रेम बढ्ने आजीवनको लागि, नयाँ दुलहा दुलहीलाई प्रेम बढ्ने आजीवनको लागि। घाँसको भारी हलो कोदालो हँसियाहरू, घाँसको भारी हलो कोदालो हँसियाहरू, भरिया र बेसीमा खेतालालाई रुच्ने हुनुपर्दछ। शब्द बटुलेर हुन्न, भाव हुनुपर्दछ। शब्द बटुलेर हुन्न, भाव हुनुपर्दछ। अर्थ लाग्नुपर्छ, अनर्थ होइन। अर्थ लाग्नुपर्छ, अनर्थ होइन। एउटै गीतभित्रको सम्बोधन, एउटै गीतभित्रको सम्बोधन, तिमी र तपाईँ, त र तिमी फेरि तपाईँ। एउटै गीतभित्रको सम्बोधन तिमी र तपाईँ, त र तिमी फेरि तपाईँ, उहाँ फेरि उनी हुनुहुन्छ, छौ र छन्। उहाँ फेरि उनी हुनुहुन्छ, छौ र छन्। एउटै गीतभित्रको सम्बोधन तिमी र तपाईँ, त र तिमी, फेरि तपाईँ, उहाँ फेरि उनी हुनुहुन्छ, छौ र छन्। यो कस्तो सम्बोधन र क्रियापदहरू, यो कस्तो सम्बोधन र क्रियापदहरू। एउटै सम्बोधनमा र क्रियामा किनारा लागेको हुनुपर्छ। फल फलाउन परिश्रम गर्नुपर्छ, फल फलाउन परिश्रम गर्नुपर्छ। सुमधुर सङ्गीत, प्रस्फुटित लय र राग, सुमधुर सङ्गीत, प्रस्फुटित लय र राग, सामुद्रिक शान्त भाव लहरिएको, कहिलेकाहीँ झरना झैँ झरेको जस्तो, कहिलेकाहीँ झरना झैँ झरेको जस्तो, धेरै उत्ताउलो होइन, मन नच्यातिने खालको, धेरै उत्ताउलो होइन, मन नच्यातिने खालको, हल्का बाढी आए जस्तो, हल्का बाढी आए जस्तो, पानी माथिको हाँसको हिँडाइ झैँ, पानी माथिको हाँसको हिँडाइ झैँ, महापवित्र तुरहीको आवाजभित्र सूर्य र चन्द्र लुकमारी खेल्लान् जस्तो, सूर्य र चन्द्र लुकमारी खेल्लान् जस्तो, डाँडाहरूबाट दुधको नदी बग्दै गरे जस्तो, परम प्रभुको मन्दिरबाट मूल फुटेर डाँडाहरूबाट दुधको नदी बग्दै गरे जस्तो, परम प्रभुको मन्दिरबाट मूल फुटेर प्रत्येकलाई छुँदै गरे जस्तो, दुःखका रित्ता घडा सान्त्वनाले भरिँदैछन् जस्तो, दुःखका रित्ता घडा सान्त्वनाले भरिँदैछन् जस्तो, स्वर ध्वनि गुन्जनु पर्छ, स्वर ध्वनि गुन्जनु पर्छ। बाटोमा दो बाटोमा भन्ज्याङ र चौतारीमा, बाटोमा दो बाटोमा भन्ज्याङ र चौतारीमा सान्त्वनाका तरङ्ग तरङ्गिएर, सान्त्वनाका तरङ्ग तरङ्गिएर पल्लो छेउदेखि पल्लो छेउसम्म पुग्नुपर्छ। लुगा होइन, हृदय फटाएर रुने पनि हुनुपर्छ। लुगा होइन, हृदय फटाएर रुने पनि हुनुपर्छ। जङ्गलका पशुहरूको कान ठाडिनुपर्छ, जङ्गलका पशुहरूको कान ठाडिनुपर्छ। शब्द उच्चारणमा ध्यान पुग्नुपर्छ, शब्द उच्चारणमा ध्यान पुग्नुपर्छ। वचनहरू बत्ती बनेर बाटोहरूमा उज्यालो, वचनहरू बत्ती बनेर बाटोहरूमा उज्यालो छरिनुपर्छ नव आगन्तुकलाई। वचनहरू बत्ती बनेर बाटोहरूमा उज्यालो छरिनुपर्छ नव आगन्तुकलाई। परिवर्तन अवश्य ल्याउनुपर्छ। प्रत्येक मानिसलाई आवाज हुनुपर्छ। परिवर्तन अवश्य ल्याउनुपर्छ। प्रत्येक मानिसलाई आवाज हुनुपर्छ। लेखक, सङ्गीतकार र गायकलाई, लेखक, सङ्गीतकार र गायकलाई सम्मान, इज्जत, मर्यादा र गणना। सम्मान, इज्जत, मर्यादा र गणना, सम्मान टक्र्याउनु पर्छ। समान सम्मान टक्र्याउनु पर्छ। लेखकले मेहनत गरेर पढेको हुन्छ, शब्द संयोजनमा गीत रूपान्तर बन्छ। लेखकले मेहनत गरेर पढेको हुन्छ, शब्द संयोजनमा गीत रूपान्तर बन्छ। सङ्गीतकार र गायकलाई उस्तै मेहनत पर्छ। यो सङ्गममा एउटा गीत जन्मन्छ। लेखकले मेहनत गरेर पढेको हुन्छ, शब्द संयोजनमा गीत रूपान्तर बन्छ। सङ्गीतकार र गायकलाई उस्तै मेहनत पर्छ। यो सङ्गममा एउटा गीत जन्मन्छ। लेखकले लेखेपछि सङ्गीतकारले सङ्गीत भर्छ, छुट्टै प्रकारले चिनिन्छ गायक। लेखकले लेखेपछि सङ्गीतकारले सङ्गीत भर्छ, छुट्टै प्रकारले चिनिन्छ गायक। लेखक र सङ्गीतकारले पर्दा पछाडिबाट च्याउनु पर्छ, पर्दा पछाडिबाट च्याउनु पर्छ। अब भने त्यसो होइन, अब भने त्यसो होइन। पर्दा अगाडि तिनैजना हुनुपर्छ। त्रिएक परमेश्वरको त्रिवेणीमा अलग अलग वरदान, अलग अलग वरदान प्राप्त भएकाहरू सुन्दर त्रिवेणी एक भई बग्नुपर्छ। सुन्दर त्रिवेणी एक भई बग्नुपर्छ, एक भई बग्नुपर्छ। धन्यवाद। आज भने यो बसाइमा कृतिवाचन कार्यक्रम मार्फत चोट बोकेको यात्री कविता सङ्ग्रहभित्रबाट कविताहरू सुनिरहेका छौँ। यो बसाइमा अब भने 52 नम्बरमा लेखिएको कवितालाई उठाइरहेको छु। कविताको शीर्षक छ उद्धार मुक्ति छ। झ्याउरे छन्दमा लेखिएको कविता छ, उद्धार मुक्ति छ। बिन्ती छ प्रभु, म गुहार माग्छु चरणमा परेर, मैले सुने साँचो सन्देश बाइबललाई पढेर। परमेश्वरसँग जो जीवन थियो त्यो मैले पाएको छु, हराउने होइन, त्याग्ने होइन, येशूमा आएको छु। बिन्ती छ प्रभु, म गुहार माग्छु चरणमा परेर, मैले सुने साँचो सन्देश बाइबललाई पढेर। परमेश्वरसँग जो जीवन थियो त्यो मैले पाएको छु, हराउने होइन, त्याग्ने होइन, येशूमा आएको छु। हराउने होइन, त्याग्ने होइन, येशूमा आएको छु। मैले हेरेँ अनि आँखाले देखेँ तपाईँको पराक्रम, पाप मुक्त गर्ने येशूलाई पाई नाच्दैछु क्षमा छम। येशूको रगतले मलाई धोयो, पापबाट मुक्त छु। खुला पार्न बाँधिएकालाई अब म स्वतन्त्र छु। सङ्गति जान्छु येशू ख्रीष्टसित, वरदान माग्दछु, त्यही वरदान ल्याई आजकल म सबैलाई बाँड्दछु। परमेश्वर भइकन उहाँ संसारमा ज्योति भई आउनुभयो, सहभागी बन्यो सपत्नी हामी पापबाट मुक्त गर्नुभयो। कसैले भन्ला प्रकाशमा म छु भनेर हुँदैन, कसैले भन्ला प्रकाशमा म छु भनेर हुँदैन। भाइलाई घृणा गरेर बस्छौ, अन्धकार हट्दैन। सत्यता येशूमा, बाटो उहाँ, जीवन उहाँमा नै छ। ख्रीष्टद्वारा क्षमा गरिएकालाई उद्धार र मुक्ति छ। संसारलाई प्रेम गर्नु भन्दा पनि बढी येशूलाई हेर्नु छ। परमेश्वरले चाहे जस्तो गर्दा सधैँको निम्ति जीवन छ। परमेश्वरले चाहे जस्तो गर्दा सधैँको निम्ति जीवन छ। परमेश्वरले चाहे जस्तो गर्दा सधैँको निम्ति जीवन छ। बिन्ती छ प्रभु, म गुहार माग्छु चरणमा परेर, मैले सुने साँचो सन्देश बाइबललाई पढेर। परमेश्वरसँग जो जीवन थियो त्यो मैले पाएको छु। हराउने होइन, त्याग्ने होइन, येशूमा आएको छु। हराउने होइन, त्याग्ने होइन, येशूमा आएको छु। हराउने होइन, त्याग्ने होइन, येशूमा आएको छु। धन्यवाद। यो बसाइमा क्रिस्ट मण्डली काइलो युट्युब च्यानलबाट सञ्चालित कृतिवाचन कार्यक्रम मार्फत चोट बोकेको यात्री कविता सङ्ग्रहभित्रबाट कविताहरू सुनिरहेका छौँ। अबको बसाइमा 53 नम्बरमा लेखिएको कवितालाई उठाइरहेको छु। कविताको शीर्षक छ कोक्रो रित्तो देखिँदैछ। एउटा कोक्रो झुन्ड्याइएको छ, सुन्दर कपडा बिछ्याइएको छ। एउटा कोक्रो झुन्ड्याइएको छ, सुन्दर कपडा बिछ्याइएको छ, सत्यको तकिया ऊर्ध्वगति ताकिरहेको, जीवन दिने खिलौना तुर्लुङ्ग पारिँदा पनि शब्द बनी तरङ्गिएको, मूल्यवान अत्तरको बासना जताततै छरिँदा पनि, जताततै छरिँदा पनि स्वर्गीय धुन सुन्दा सुन्दै कोक्रो रित्तो देखिँदैछ। एउटा कोक्रो झुन्ड्याइएको छ, सुन्दर कपडा बिछ्याइएको छ, सत्यको तकिया ऊर्ध्वगति ताकिरहेको, जीवन दिने खिलौना तुर्लुङ्ग पारिँदा पनि शब्द बनी तरङ्गिएको, मूल्यवान अत्तरको बासना जताततै छरिँदा पनि स्वर्गीय धुन सुन्दा सुन्दै कोक्रो रित्तो देखिँदैछ। तरुणीहरू र आमाहरूले प्रभु तपाईँको कोक्रोको खिल्ली उडाए। यी आमाहरूका र तरुणीहरूका, यी आमाहरूका र तरुणीहरूका बालकले कोक्रामा सुत्न पाएका भए, बालकले कोक्रामा सुत्न पाएका भए प्रभु हामी खुसी अनि आनन्दित हुने थियौँ। याद गर्नुहोस् प्रभु, तपाईँको प्रेम यी नानीहरूका आमाहरूले थाहा पाउनुपर्छ। आमाको कर्तव्य पुरा हुनुपर्छ। मैले आफैलाई ध्यान पुर्याउन पाइरहेको छुइनँ, मैले आफैलाई ध्यान पुर्याउन पाइरहेको छुइनँ, त्यसैले मैले मेरी उनलाई त भनेको छु, त्यसैले मैले मेरी उनलाई त भनेको छु, हे सुन्दरी मेरी प्यारी उठ, हे प्यारी, हे सुन्दरी मेरी प्यारी उठ। अब बच्चालाई कसले कोक्रामा सुताउने? अब बच्चालाई कसले कोक्रामा सुताउने? तपाई प्रभुलाई सब थोक थाहा छ, निश्चय थाहा छ कि के गर्नुपर्ने हो, निश्चय थाहा छ कि के गर्नुपर्ने हो। प्रभु तपाईलाई सम्पूर्ण आत्माले प्रेम गर्छु। अब मैले आफ्नो अन्तिम सास लिँदै गरेको हुनेछु, अब मैले अन्तिम सास लिँदै गरेको हुनेछु। प्रत्येक छोरा छोरीले कोक्रामा नै, प्रत्येक छोरा छोरीले कोक्रामा नै सुतेर रमाएको देख्न पाऊ। हे मेरी दुलही, हे मेरी दुलही, तिम्रो ओठबाट मह झैँ म मस्त सुते भने पनि नानीहरूलाई गीतको धुनमा वचन बोलिदेऊ है। म मस्त सुते भने पनि नानीहरूलाई गीतको धुनमा वचन बोलिदेऊ है। कोक्रैको छेउमा बसेर, कोक्रैको छेउमा बसेर, कोक्रैको छेउमा बसेर। धन्यवाद। आजको बसाइमा कृष्ण भण्डारी काइलो युट्युब च्यानलबाट सञ्चालित कृतिवाचन कार्यक्रम मार्फत चोट बोकेको यात्री कविता सङ्ग्रहभित्रबाट मैले आज 53 अङ्कमा लेखिएको कवितासम्म वाचन गरी सिद्ध्याएको छु। आउँदा दिनहरूमा अरू कविताहरूलाई पनि उठाउने छु। यस कुराको प्रतिबद्धता जाहेर गर्दै यहाँहरू जहाँ पनि हुनुहुन्छ स्वस्थ रहनुहोस्, आनन्दमा रहनुहोस्, चङ्गाइमा रहनुहोस्, छुटकारामा रहनुहोस् भन्दै जति सुन्नुभयो, बुझ्नुभयो, जे बुझ्नुभयो, जस्तो बुझ्नुभयो, कृपया तपाईँ सम्पूर्णलाई अनुरोध गर्छु यहाँलाई यो कविता वाचन कार्यक्रम, कृति वाचन कार्यक्रम, कविताहरू कस्तो लागिरहेको छ कृपया आफ्नो कमेन्ट बक्समा गएर मिठा मिठा शब्दमा उत्साह दिँदै प्रतिक्रियाहरू दिन सक्नुहुनेछ र मन पर्यो भने सेयर पनि गरिदिनुहुनेछ भन्दै आजको बसाइबाट बिदा हुन चाहन्छु। यहाँहरू सम्पूर्णलाई जयमसिह तथा नमस्कार।